मेरो दुई हात जोडी नमस्ते अनि अभिवादन टक्राउन चाहन्छु।
हजुर, यहाँको घर कहाँ भन्नुभयो?
मेरो घर सर स्थायी ठेगाना झापा जिल्ला।
झापाली हुनुभयो हजुर।
हजुर, झापा जिल्ला हल्दीबारी गाविस 3 पर्छ।
ए ए हजुर, यहाँ परदेशी भएको कति साल भयो होला?
म सर परदेशीको तपाईँको 2014 डिसेम्बर भनेपछि लगभग तपाईँको 7 वर्ष पुरा भएर 8 वर्ष चलिरहेको छ।
ए 2014मा। आदरणीय दर्शकवृन्द, झापाली व्यक्तित्व हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ उहाँ प्रविन गिरी भनेर मैले फेरि पनि उहाँको नाम रिपिट गरेँ। र यतिखेर हामी परदेशीको जीवन कथा एपिसोडमा यहाँहरूसँग फेरि पनि आइसकेको छौँ नयाँ व्यक्तित्व लिएर, र झापाली आदरणीय दाजु प्रविन गिरीसँग हामी छौँ। र यतिखेर हामी डिमोराभित्रमा छौँ र उहाँले चाहिँ धेरै नै गीत सङ्गीतहरूलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। र अलिकति यो गीत सङ्गीतलाई जोडौँ। दाजु, तपाईँले गीतहरू रेकर्ड गर्नुभएको छ कि छैन?
मेरो गीतहरू रेकर्ड छ। 2016मा मेरो पहिलो एउटा गीत रेकर्ड भएको थियो, तिम्रो लागि हुँ म, मेरो लागि तिमी भन्ने गीत।
हजुर हजुर
त्यसपछि 17मा आएर फेरि एउटा गीत सफल थियो यात्रा हाम्रो रेकर्ड भयो।
हजुर।
त्यसपछि आएर मेरा दुईवटा गीतहरू रेकर्ड भइसकेका छन्, तर बाहिर पब्लिस भएको छैन।
ए
त्यो चाहिँ तपाईँको अब आउने क्रममा छ भिडियो चाहिँ।
कुन कुन च्यानलबाट हामी हेर्न सक्छौँ होला दाजु?
यो तपाईँको मैले मेरो पहिलो गीत हाइलाइट्स नेपालमा राखेको थिएँ।
हजुर
त्यसपछि दोस्रो गीत सफल यात्रा एसके प्रोडक्सनको च्यानलमा छ।
हजुर हजुर
त्यसपछि भर्खरै पनि मैले एउटा गीत लिरिकल भिडियो छोडेको छु। अलिकति मेरो गीतहरू तपाईँको सिरियस प्याटर्नको अलिकति हुने हुँदा मैले सोचेँ अलिकति डान्सिङ प्याटर्नको गरौँ न भनेर शीतलो भन्ने गीत भर्खरै भर्खरै लिरिकल भिडियो एक महिना अघि मैले रवि मल्ल, जो आफैमा एउटा राम्रो सर्जक, एउटा राम्रो शब्द लेख्ने मान्छे, गायक, उसको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ रविन गिरी नाम टाइप गरेर मेरा गीतहरू, मेरा केही अन्तरङ्ग सङ्गीत सम्बन्धी रिलेटेड कुराहरू, केही इन्टरभ्यूहरू पनि तपाईँले देख्न सक्नुहुन्छ।
हजुर। ए हजुर। ए अनि यो गीत सङ्गीतमा हजुरले लाग्नुको प्रेरणा चाहिँ कसलाई दिनुहुन्छ?
गीत सङ्गीतको प्रेरणा भन्नुपर्दा सर, म एकदमै बाल्यकालदेखि नै गीतप्रति एकदमै सोखिन, गीतमा मेरो एकदमै चाहिँ तपाईँको एकदमै मोह।
हजुर हजुर।
मलाई लाग्छ मैले चाहिँ प्रेरित भएको मेरो फ्यामिली नै अलिकति साङ्गीतिक इन्भाइरोमेन्टको थियो। मेरो काका सानैदेखि गीत गुनगुनाउनुहुन्थ्यो, उहाँले गाएको गीतहरू सुन्ने गर्थेँ लुकी लुकी।
ए
पछि म आफैलाई पनि म पनि गीत गाउन सक्छु कि भन्ने फिल भएपछि स्कुलमा हुने अभिभावक दिवसहरूमा भाग लिन थालेँ, शिक्षकहरूको साथीहरूको प्रोत्साहनमा। र बेसिकल्ली फ्यामिली इन्भाइरोमेन्टबाटै म प्रेरित भएको। पढाइ चाहिँ मैले झापा जिल्लामै गरेँ एसएलसीसम्मको पढाइ।
केही हजुर
मैले चाहिँ सिग्मा इन्टरनेसनल बोर्डिङ स्कुल, अहिले सिग्मा स्कुल भनेर पनि भनिन्छ, त्यहाँबाट मेरो एसएलसीसम्मको पढाइसकेपछि फेरि मैले मेरो +2 एमइटी हायर सेकेन्डरी स्कुल Birtamod झापामा पढेँ।
हजुर हजुर
त्यसपछि मेरो higher level study bachelor level मैले काठमाडौँको निस्ट कलेजबाट समापन गरेको।
हजुर। अनि यति इजिकेट व्यक्तित्व जो तपाईँ हामी जस्तो युवाहरू परदेशिनु पर्ने केही कारण थोरै तपाईँको मनमा लागेको कुरा थोरै कारण बताइदिनुहोस् न। आफै पनि गायक पनि हुनुहुन्छ, हरेक कुरामा पोख्त भएर पनि परदेशिनु पर्ने कारण?
सर हजुर, यो कस्तो हुँदो रहेछ भने तपाईँलाई म थोरै प्रस्ताउन चाहन्छु।
हजुर
विदेशिनु हामी सबैको रहर होइन, बाध्यता हो जस्तो लाग्छ।
हजुर।
पेसाले म खाद्य प्राविधिक पनि हो, फुड इन्जिनियर, र म अलमराई डेरी कम्पनीमा काम गर्छु। मेरो पढाइसँग रिलेटेड काम भएको हुनाले नै गर्दाखेरि म चाहिँ साउदी अरेबिया प्रवेश गर्न पाएँ।
हजुर।
साँच्चै भन्नुपर्दा चाहिँ
ए हजुर
पढाइको क्षेत्रमै एउटा म चाहिँ क्वालिटी हेर्छु, बेसिकल्ली क्वालिटीसँग रिलेटेड क्वालिटी इन्चार्जको रूपमा काम गर्छु।
हजुर।
अब अझै प्रश्न आएर अब भन्नुपर्दाखेरि चाहिँ क्वालिटी एसुरेन्स मेरो कार्यक्षेत्र हो।
ए
पढाइसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ म त्यसरी चाहिँ साउदी अरेबिया एउटा मौका पाएको थिएँ एउटा कम्पनीमा, डेरी कम्पनीमा।
ए
त्यसरी चाहिँ मेरो एन्ट्री भएको साउदी अरेबियामा।
ए हजुर। ए यहाँ चाहिँ आज हामी विशेष गरेर चाहिँ परदेशीको जीवन कथा एपिसोडमा छौँ है। हामी परदेशीकोले गर्दाखेरि परदेशभित्रै हामी भेट भइरहेका छौँ होइन। यही यहाँको थोरै जीवनशैलीहरू बुझ्ने कोसिस गरिएको। तपाईँले गाउनुभएको थोरै सङ्गीततिरै जाउँ होला। सबैभन्दा पहिलाको गीत कस्तो रहेको थियो त दाजु?
2016मा पहिलोचोटि मैले रेकर्ड गरेको र हजुर पक्कै पनि म सुनाउँछु।
अलिकति सुन्न सकिन्छ होला?
गीत सङ्गीतप्रति कार्यक्रम भनिसकेपछि गीत नगाइकन आजको कार्यक्रम अन्त्य भयो भने पक्कै पनि श्रोता दर्शकहरूलाई एकदमै रुचाउनुहुन्न होला।
हजुर हजुर
2016मा रेकर्डिङ भएको मेरो तिम्रो लागि हुँ मेरो लागि तिमी भन्ने रवि मल्लको शब्द सङ्गीत, उदयराज पौडेलको एरेन्ज, जो अहिलेको चर्चित एरेन्जरको रूपमा पनि चिनिन्छन्। थोरै दुई लाइन गुनगुनाउन चाहन्छु।
हुन्छ।
तिम्रो छ यहाँ मायामा कमी, तिम्रो लागि माया मेरो लागि तिमी बढेको यो संसारमा। हस्, thank you.
Okay, धन्यवाद हजुरलाई है। अहिले अब हामी एक दुईवटा गीत चाहिँ तपाईँको कन्टिन्युस सुन्न खोजिरहेका छौँ है, किनभने यसरी गीत सङ्गीतमा लागेको व्यक्तिहरूको धेरै कुराहरू लिनुभन्दा पनि उहाँहरूको आवाज सुनाउनु पर्थ्यो नि भनेर मलाई धेरै कमेन्ट आएकोले गर्दाखेरि यो अहिले तत्कालैको गीत चाहिँ हजुरले कस्तो खालको बनाउनु भएको छ? लोक प्याटर्न, आधुनिक प्याटर्न, पप प्याटर्न,
तत्कालै यो मेरो गीत मैले भनि नै सकेँ, म अलिकति सिरियस प्याटर्नहरूको गीतहरू गाइरहेको थिएँ अलिकति।
आधुनिक प्याटर्न भनौँ।
अनि कार्यक्रमहरूमा साउदीमा रहँदा पनि धेरै कार्यक्रममा निमन्त्रित हुँदा आज तपाईँसँग पनि सौभाग्य एउटा कार्यक्रममा मेरो भेट हुने मौका मिल्यो।
हजुर हजुर, एकदम हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। र मेरो प्राय सिरियस प्याटर्नको गीतहरू भएर अलिकति स्टेज सङहरू नभएकोले अलिकति मेरो साथी रवि मल्लको पनि साथ सपोर्टमा उहाँले अलिकति फास्ट नम्बरको एउटा गीत गरौँ न रविन भन्ने कुरा हुँदा चाहिँ मैले यो शीतल भन्ने गीत उसकै शब्द सङ्गीत फेरि पनि मैले उदयराज पौडेलकै एरेन्जमा यो गीत गरेको छु। अलिकति फास्ट बिटको गीत छ यो, अलिक नाचो नाचो लाग्ने। यसको म्युजिक भिडियोको तयारीमा पनि छु म।
ए
छिटै नै यो 2022को अन्त्यसम्ममा ल्याउने मेरो तयारी छ।
यहाँलाई शुभकामना धेरै धेरै होइन। धेरै अब धेरै साथीभाइहरूले यहाँको कस्तो होला त आलो तातो न्युजहरू, त्यो आवाजहरू कस्तो होला त भन्ने उहाँहरूको त्यो जिज्ञासा हुनसक्छ।
हस्, thank you so much.
त्यो जिज्ञासा मेटाउनुको लागि दुई लाइन प्लिज यहाँले राखिदिनुहोस् न है अहिलेको।
हजुर, म थोरै दुई लाइन गाउन चाहन्छु।
हुन्छ,
शीतल भयो नि डाँडैको बरको छायाले, छपक्कै छोपेछ मेरो मन तिम्रै मायाले, चरी बस्यो फुलको डालीमा, चरी बस्यो फुलको डालीमा, ओलाइदो माया यसै पालीमा, ओलाइदो माया यसै पालीमा। हस्, thank you.
धेरै धेरै धन्यवाद प्रवीण सर हजुरलाई। आदरणीय दाइ हुनुहुन्छ झापाली, झापाको र झापाको हावापानी त त्यसै पनि सङ्गीतमय भन्दा पनि साहित्यमय अझै धेरै होइन। यहाँको थुप्रै थुप्रै अब सर्जकहरूलाई हामीले सम्झिनै पर्नेछ। त्यसभित्र हजुरले साहित्य पनि माया गर्नुहुँदो रहेछ, साहित्यलाई पनि प्लस गर्नुभएको छ भनेपछि साहित्यमा पनि कलम चलाउनुहुन्छ हजुरले,
साहित्यमा भनेर मेरो कुनै लेखहरू रचनाहरू त मैले निकालेको छुइनँ, तर अहिले मन पराउँछ, मन लाग्छ, मन पराउँछु।
तर मन चाहिँ पराउनुहुन्छ।
अनि मैले आफैले चाहिँ कोरेको छैन। अहिले चाहिँ मेरो कामदेखि बचेको समय चाहिँ गीत सङ्गीत गायनलाई नै मैले निरन्तरता दिइरहेको छु अहिले चाहिँ।
हजुरले आफ्नो देश छोडेर यतिखेर परदेशमा साउदीमा हुनुहुन्छ होइन, साउदीमा कति वर्ष बिताउनु भयो हजुरले यतिन्जेल?
मेरो 7 साल पुरा भएर 8 चलिरहेको छ सर। 2014बाट म यहाँ छु त्यसैमा।
जब परदेशिन्छौँ हामी तब बुवा आमाको याद आउँछ। हजुरले मम्मी बुवालाई कतिको मिस गरिराख्नु भएको छ प्रवीण दाई?
हजुर, पक्कै पनि त्यो को त्यस्तो मानिस होला जो प्रदेशमा आफ्नो परिवारलाई नसम्झी, आफ्नो बाबुआमालाई नसम्झी होइन बस्न सक्छ। म पनि एकदमै आफ्नो फ्यामिलीलाई मिस गर्छु। मेरो श्रीमती, मेरो एउटा सानो छोरो भर्खर 15-16 महिनाको छ, एकदमै मिस गर्छु।
हजुर।
बुवा मम्मी सबै सबै साथीहरू एकदमै धेरै याद आउँछ। प्रदेश भनेकै त्यस्तै हो, जब हामी नजिक हुन्छौँ होइन, भनिन्छ नि नजिकको तीर्थ हेला भने जस्तै कुनै पनि कुरा हामीसँग पाइरहँदा त्यसको महत्त्व भ्यालु हामीले बुझ्दैन रहेछौँ।
हजुर।
र जब परदेशीय मैले पनि चाहिँ घर परिवार, आमा बुवाको माया, श्रीमतीको माया, छोराछोरीको माया एकदमै धेरै ठुलो रोल खेल्दो रहेछ, एकदमै मिस हुन्छ सर।
हजुर। मैले जहिले एकदम एकदम यो जहिले पनि मैले एउटा सोध्ने गरेको छु यो एपिसोडमा, घरदेश र परदेश रहिरहँदाखेरि दुईतिरको अनुभवमा परदेश या घरदेश तपाईँलाई दुईतिरै भन्नुपर्दाखेरि कस्तो कस्तो अनुभव हुन्छ? घर देश के रहेछ, परदेश के रहेछ त, छोटो मिठोमा भनिदिनुहोस् न।
घरदेश भन्दा अब आफ्नो स्वदेश, आफ्नो मातृभूमि भन्ने बुझियो। प्रदेश भनेपछि आफ्नो सात समुद्र टाढा पारी, परिवारबाट टाढा भन्ने बुझिन्छ। पक्कै पनि यो दुइटै कुरो अपरिहार्य छ। प्रदेश नगई पनि तपाईँलाई थाहा छ आम नेपाली होइन, हामी जस्तो चाहिँ मानिसहरू हाम्रो जीवन निर्वाह गर्न पनि गाह्रो छ। मैले अघि नै पनि भनिसकेँ, प्रदेश हिँड्नु रहर होइन, बाध्यता हो। सो प्रदेशमा हामीले धेरै कुराहरू सिक्न पाएका छौँ, थोरै भए पनि पैसा आर्जन गर्न पाएका छौँ।
हजुर, एकदम
त्यसले हाम्रो नेपालमा भएका हाम्रो परिवार फ्यामिलीको सुनौलो भविष्यको लागि ठुलो टेवा पुगेको छ। सो केही कुरा सिकेका छौँ, पक्कै पनि भोलि हामी अन्तत हाम्रो देश जान्छौँ नै। यहाँ आर्जन गरेका सिप ज्ञान होइन पैसालाई चाहिँ हामी नेपालमै चाहिँ सदुपयोग गर्नुपर्छ।
एकदम।
सो घरदेश र प्रदेशमा हामी छौँ र त आज नेपालमा हाम्रो परिवार सुखी छ। म चाहिँ त्यसरी बुझ्ने गर्छु।
यो विशेष गरेर चाहिँ अब यहाँको अनुभवमा चाहिँ साउदी अरबिया भनेको चाहिँ एकदम मरुभूमिको देश भनेर भन्छन् होइन। यहाँले आउनु हुँदाखेरि कतिको सोच्नुभएको जस्तो मरुभूमि देख्नु पाउनुभयो या तपाईँलाई सजिलो अप्ठ्यारो कस्तो लाग्यो? यहाँ साउदीमा आउँदाखेरि चाहिँ खाडी मुलुक हो, धेरै गाह्रो पर्छ भन्ने कुरा हुन्छ। यहाँको अनुभव मात्रै बताइदिनुहोस् न थोरै, यहाँलाई कस्तो छ, आफ्नो काम सन्तुष्टि छ कि छैन?
मेरो पक्कै पनि हजुर, पक्कै पनि म 2014को डिसेम्बर आएको थिएँ। अलिकति चिसो चिसो मौसम थियो, तर जहाँ म काम गर्थेँ, जहाँ म एकोमोडेसनमा बस्थेँ, त्यो मरुभूमिको बिचमा थियो।
हजुर।
अनि मलाई एकदमै उजाड उजाड लाग्ने, कहाँ आइएछ यो कस्तो हो मरुभूमि भनेर त सुने मात्र हो, मन कटक्क खान्थ्यो। म जहाँ बस्थेँ नेपालमा मेरो घर थियो, एकदम धेरै ठुलो सुन्दर ठाउँमा हामी जन्मेका रहेछौँ, हुर्केका रहेछौँ होइन, जङ्गल अनि तपाईँको नदी अनि भनौँ ठुलो ठुलो पोखरी, हरियाली, सारा डाँडाकाँडा। यहाँ त पटक्कै मन अडिँदैन जस्तै भएको थियो। केही वर्ष मलाई निकै गाह्रो भयो, तर अब त्यही त हो, एउटा बानी समय बग्दै गएपछि त्यो सबै कुराहरू बिस्तारै सहज हुँदै गयो।
यहाँ विशेष गरेर चाहिँ यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद प्रवीण दाई है। हजुर एउटा आधुनिक प्याटर्नको गायक पनि हुनुहुँदो रहेछ।
Thank you so much तपाईँलाई पनि।
अब जाँदा जाँदै विशेष गरेर चाहिँ परदेशमा आउने जति पनि दाजुभाइहरूलाई मैले सोध्ने गरेको छु, हजुरको घरकी जीवनसङ्गिनी र आफ्नो बालबच्चा, विशेष गरेर तपाईँको बाबु नानी बाबुहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अन्तिममा केही मेसेज छ?
अब जो नेपालमा हुनुहुन्छ अब उहाँहरूलाई धेरै धेरै मिस गरेको छु, एकदमै सम्झाएको छु।
हजुर।
यो दुःख भनेको केही समयलाई हो, पक्कै पनि हामी भोलि तपाईँहरूको भविष्यको लागि, एउटा सुखी परिवारको लागि म यहाँ छु। भोलि खुसी सुख हाम्रो जिन्दगीमा पक्कै पनि फर्केर आउनेछ। यो भन्दैमा अहिले पनि म दुःखी त छैन, तर पनि अझै त्यो खुसी ल्याउनको लागि नै म सङ्घर्ष गरिरहेको छु।
हजुर।
पक्कै हामी सबै फेरि एकै ठाउँमा रमाउनेछौँ, खुसियाली बाँड्नेछौँ, त्यही बखेरामा हामी खेल्नेछौँ होइन, त्यही नै हो, त्यही भन्न चाहन्छु।
हजुर। ओके दाजु, अब जाँदा जाँदै हजुरलाई मिठो तपाईँको साङ्गीतिक कोसेली सँगसँगै हामी छुटिन चाहन्छौँ। एकदमै यहाँको कार्य सफलता अथवा यहाँको गायकीमा अझै पनि यहाँको आकाशहरू उग्रिदो रूपमा जाओस् होइन। यहाँलाई धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि यहाँ थुप्रै गीतहरू पनि रेकर्ड गर्दै हुनुहुँदो रहेछ होइन। र जाँदा जाँदै यहाँको आवाजमा यहाँकै नयाँ गीतहरू सुन्दै सुन्दै हामी छुट्यौँ दाजु है।
फेरि पनि यहाँलाई धेरै धन्यवाद यो मौकाको लागि। म जाँदा जाँदै मेरो गीतभन्दा पनि मलाई मनपर्ने एउटा स्रष्टाको गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
खेमराज गुरुङ जो स्वर्गीयवास पनि भइसक्नु भएको हो, एउटा पूर्वेली भाका चौतारीको बिसौनीमा थकाइ मारौँला भन्ने सानो टुक्का छोड्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हुन्छ हुन्छ। ओके।
चौतारीको बिसौनीमा थकाइ मारौँला, माया तिम्रो घर गाउँमा घुम्दै आउला। चौतारीको बिसौनीमा थकाइ मारौँला, माया तिम्रो घर गाउँमा घुम्दै आउला। ओ मान्छे जालैमा, ओ आउने सालैमा, ओ मान्छे जालैमा, ओ आउने सालैमा। तिमी पनि तिम्रो घरमा सबलाई धेरै भएको, घरमा उस्तै मेरी आमालाई बुहारीको खाँचो। गाउँभरैमा हल्ला चल्यो तिम्रो मेरो नाउँको, बोली मिठो पानी मिठो माया तिम्रो गाउँको। ओ मान्छे जालैमा, ओ आउने सालैमा, ओ मान्छे जालैमा, आउने सालैमा। हस्, thank you, thank you so much.
धेरै धेरै धन्यवाद दाजु हजुरलाई है। यो परदेशीको जीवन कथा एपिसोडमा हजुरको हामीले केही जीवन कथाहरू राखेका छौँ। आगामी दिनमा पनि भेट भयो भने संजोगले होइन, नमेरीले बाँचे कालैले साँचे फेरि पनि हजुरसँग भेट हुने बाचा गर्छौँ र आधुनिक प्याटर्नलाई धेरै माया गर्नुहुने झापाली आदरणीय दाई प्रवीण हजुरलाई धेरै धेरै प्रवीण दाईलाई धन्यवाद भन्न चाहन्छु है त दाजु।
Thank you so much brother, thank you so much.
दिनमा होस् या रातमा, हरपल तपाईँको साथमा। न्युज अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्।